ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म प्रस्तुत भइसकेको छु 2079 सालको धनु राशिको वार्षिक भविष्यफल लिएर, वार्षिक राशिफल लिएर। त आउनुहोस् श्रवण गरौँ यो नयाँ वर्ष तपाईहरुलाई लागि के कस्तो हुनेवाला छ त। हजुरको राशि लग्न कुण्डलीमा विशेष गरेर भन्नुपर्दा धनस्थानमा शनिदेव रहेका छन्। यो वर्ष पुरै तपाईको धनस्थानमा, वाणी स्थानमा यानि कि दोस्रो भावमा शनि विराजमान रहनेछन् यो वर्ष पुरै। र तृतीय स्थानमा मंगल रहनेछन्, चतुर्थ स्थानमा बृहस्पति र शुक्र रहेका छन् भने पाँचौं स्थानमा सूर्य, चन्द्र, राहु र छैटौं स्थानमा बुध रहेका छन् भने एकादश स्थानमा केतु रहेका छन्। र यहाँ खास वार्षिक राशिफलको लागि भन्नुपर्दा विशेष गरेर शनि, राहु, केतु र शनि ग्रहको आधारमा यहाँ वार्षिक गोचर फल बताइन्छ, किनकि एउटै राशिमा लामो समयसम्म यिनै ग्रहहरू बस्ने भएको कारणले गर्दा यही आधारमा फल बताइने गरिन्छ र यो हर ज्योतिषीहरूले बुझ्नुभएकै छ। र आउनुहोस्, यस वर्ष तपाईँको लागि दोस्रो स्थानमा शनि विराजमान रहनाले विगत तपाईँको 7.5 वर्षदेखि नै यो साढे सातीमा चलिरहनु भएको छ र अहिले अब तपाईँको अन्तिम चरणमा हुनुहुन्छ साढे सातीको। दोस्रो स्थान वाणी, ब्याङ्क ब्यालेन्स स्थान भएको हुँदा विशेष गरेर नालनाता, कुटुम्ब, घर परिवार तपाईँको मुख भएको हुँदाखेरि खानपिनमा देखि लिएर तपाईँ हरेक कुरामा सावधान रहनुपर्ने हुन्छ र विशेष गरेर वाणीमा कन्ट्रोल गर्नुपर्ने हुन्छ, किनकि वाणी स्थानमा शनि विराजमान रहनाले यहाँ राम्रो बोल्दा पनि उल्टो आइलाग्न सक्ने पनि सम्भावना यहाँ रहन सक्छ। र विशेष गरेर अन्तिम साढे सातीको कारणले गर्दा हरेक काममा विघ्न, बाधा, अडचनहरू नआउलान् भन्न सकिँदैन। र विशेष गरेर यो धन क्षेत्र भएको कारणले गर्दा, धन स्थान भएको कारणले गर्दा यहाँ धनको पनि कुनै न कुनै आकस्मिक धनको नोक्सान, धनको खर्च या कुनै प्रकारले धनको नोक्सान हुने खालको सम्भावना रहन्छ र कुनै आफन्तजनहरूको विरुद्ध, घर कुटुम्ब परिवारमा विरुद्ध हुनुहुन्छ या कुनै त्यस्तो सम्भावनावाला बोकेको हुनुहुन्छ भने आत्मा सामान्य वियोग, मृत्युको, कसैको आत्मीय मृत्युको वियोग पनि यहाँ सहनुपर्ने यो वर्ष तपाईँलाई रहने भएको छ। अब छोड्दो साढे सातीको अन्तिम चरणमा केही धक्का, सामान्य धक्का दिन सक्नुहुन्छ यहाँ शनिले, तर आउनु तपाईँको यो 79 को माघ 27 गते पछाडिबाट पनि तपाईँलाई अन्त्य साढे सातीले, पुरै साढे सातीले छोड्नेछ र त्यसपछि तपाईँको अत्यन्त राम्रो भाग्य रहनेछ। तर यो वर्षलाई भने केही न केही चुनौती अझै पनि बाँकी रहेको छ, अन्तिम अन्तिम चरणमा हुनुहुन्छ। र शनिको तेस्रो दृष्टि यहाँ चतुर्थ स्थानमा पर्ने हुँदा र साथमा त्यहाँ शुक्रको साथमा बृहस्पति पनि रहेका छन् र बृहस्पति आफ्नै घरमा सुगृहस्थ रहेका छन्। यो वर्ष तपाईँको घर बनाउने खालको कार्यहरू, कुनै पशु चौपाया सङ्घ संस्थाहरूमा आबद्ध हुने, माताको सुख, मातृभूमिबाट तपाईँलाई केही न केही लाभ हुने पनि यहाँ यो वर्ष रहनेछ। तर शनिले गर्दा केही न केही कुराहरूमा शनिको दृष्टिले कतै न कतै नोक्सान, हानि, घर क्षति, गाडी वाहनमा कतै न कतै नोक्सान, पशु चौपायामा सामान्य नोक्सान नगराउला भन्न सकिँदैन। तर यदि सावधान भएर शनिको स्थिति आराधना गर्दै कार्य गर्नुभयो भने अवश्य पनि बृहस्पति स्वराशिमा बसेको कारणले गर्दा सुखमा वृद्धि हुने, इष्टमित्र सङ्घ संस्थाहरूमा यस्तो आबद्ध हुने खालको यो यहाँ सही राम्रा राम्रा मित्रहरूको सङ्घ साथीहरूको तपाईँलाई सपोर्ट मिल्नेछ यो वर्ष। र माताको विशेष आशीर्वाद कृपा प्राप्त हुन सक्नेछ र विशेष सुख मिष्टान्न भोजनहरू पनि यहाँ बृहस्पतिको कारणले गर्दा यहाँ नहोला भन्न सकिँदैन, राम्रो खालको यहाँ बृहस्पतिको प्रभाव पर्नेछ। र त्यस्तै गरेर शनिको दृष्टि तपाईँलाई सातौँ दृष्टि अष्टमी स्थानमा पर्नेछ। अष्टमी स्थान आयु स्थान, दुर्घटनाहरू पनि यहाँ सम्भावना बनाउन सकिन्छ। आयु स्थानको आएको कारणले गर्दा झड्काहरू लाग्न सक्ने सम्भावना रहन सकिन्छ। जीवनको दैनिक यापन, जीवन तपाईँको अलिकति कष्टकर रहन सक्नेछ। हरेक काममा अडचन, विघ्न, बाधाहरू आउन सक्नेछन् र यात्रामा विशेष ख्याल गर्नुहोला, किन दुर्घटनाका चोटपटकका पनि यहाँ योगहरू बन्नेछन्। त्यस्तै गरेर शनिको दशौं दृष्टि भने तपाईँको उच्च राशि तुला राशिमा एकादश स्थानमा पर्नेछ र साथमा केतु पनि विराजमान भएका छन्। त्यहाँ केतु विराजमान रहनाले अरिष्टनाशक योग बन्न जानेछ र शनिको दृष्टिले तपाईँलाई लाभ क्षेत्रमा अत्यन्त राम्रो हुनेछ। आफ्ना केही सङ्घर्ष त गराउनेछ, तर सङ्घर्ष पश्चात आफ्नो मिहिनेतको फल हुने अवश्य पनि पाउनुहुनेछ। आफूभन्दा माथिका दाई दिदीहरू, फुपूहरूकोबाट तर्फबाट भने केही न केही मनमुटाव यहाँ नरहला भन्न सकिँदैन। विशेष गरेर चतुर्थ स्थानमा रहेका बृहस्पतिको कारणले गर्दा चतुर्थ स्थानको फल त राम्रै हुनेछ। र पाँचौँ दृष्टि उच्च दृष्टि यहाँ अष्टमी स्थानमा रहने हुँदाखेरि बृहस्पतिको कारणले गर्दा धन क्षेत्रमा आकस्मिक लाभहरू यहाँ कुनै गुप्त मार्गबाट आउने, कुनै विरासत, आइपिओ, सेयर, सट्टा, लट्री, युट्युब, कुनै पनि तपाईँको आकस्मिक तरिकाले र गुप्त मार्गबाट आउने यस्ता खालका कमाइहरूमा भने यहाँ बृहस्पतिको उच्च दृष्टि हुनाले अमृतमय दृष्टिले गर्दाखेरि यस्ता क्षेत्रमा तपाईँलाई अवश्य पनि राम्रो लाभ रहन सक्ने सम्भावना प्रबल रहेको छ। र त्यस्तै गरेर बृहस्पतिको दशम दृष्टि तपाईँको सातौँ दृष्टि दशम स्थानमा पर्न जानेछ। कर्म क्षेत्रमा भने यो वर्ष केही न केही तपाईँले राम्रो कर्म गर्न सक्नुहुनेछ। सामाजिक अभियन्ताको रूपमा या कुनै धार्मिक क्षेत्रहरूमा तपाईँलाई विशेष लाभ रहन सक्नुहुन्छ र विशेष गरेर शिक्षा क्षेत्रमा पनि तपाईँले प्रगति गर्न उन्नति गर्न सक्नुहुनेछ। शैक्षिक विद्यार्थीहरूको वर्गहरूको लागि भने अत्यन्त राम्रो छ। प्रतियोगी विद्यार्थीको लागि पनि राम्रो परिणाम रिजल्ट राम्रो आउनेछ, तर अलिकति कोसिस भने तपाईँले गर्नुपर्नेछ। र त्यस्तै गरेर नवौँ दृष्टि बाह्रौँ स्थानमा पर्ने हुँदाखेरि वैदेशिक यात्राका योगहरू पनि तपाईँलाई यस वर्ष बन्नेछन्। यदि विदेशमा हुनुहुन्छ भने स्वदेशमा आउन चाहनुहुन्छ भने स्वदेशमा आउन सक्नुहुनेछ र स्वदेशमा हुनुहुन्छ र यदि विदेशतिर जान चाहँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँका वैदेशिक यात्राहरू विशेष रूपमा सफल रहनेछन् र नयाँ नयाँ कामका जागिरका नोकरीका तपाईँलाई अफरहरू पनि यहाँ आउनेछन् र केही चाहिने कुरामा आकस्मिक केही खर्चहरूका पनि योगहरू यहाँ रहेका छन्, तर आँखामा खुट्टामा भने अवश्य पनि ख्याल गर्नुहोला। र विशेष गरेर छातीको समस्या केही न केही रहन सक्नेछ, किनकि एउटा मोटापा बढ्न सक्नेछ। बृहस्पति एउटा बोसोको कारक भएको कारणले गर्दा तपाईँलाई श्वास प्रश्वास सम्बन्धी अवश्य पनि खानपानमा अवश्य पनि ध्यान दिनुहोला। र विशेष गरेर पञ्चम स्थान रहेका यस वर्षका राहुदेवले तपाईँलाई पेटमा केही न केही समस्या ल्याउन सक्नेछन् र विशेष गरेर सन्तानको तर्फबाट पनि केही न केही मनमुटावहरू, केही न केही खेदहरू रहन सक्नेछ। तर शिक्षा क्षेत्रलाई, टेक्निक क्षेत्रलाई भने अवश्य पनि यो राहुले पञ्चमबाट तपाईँलाई सफलता प्रदान गर्नेछ। तर बुद्धिमा केही न केही भ्रमित, केही न केही क्रूरता, केही न केही रिसमा तपाईँलाई वृद्धि हुन सक्नेछ। र त्यस्तै गरेर राहुको पाँचौँ दृष्टि भाग्य स्थान रहनाले पितृको क्षेत्रबाट, पिताबाट अथवा पितृ क्षेत्रबाट भने तपाईँलाई केही न केही कष्ट नरहला भन्न सकिँदैन। पिताको तर्फबाट मनमुटाव, केही न केही पैतृक क्षेत्रबाट केही न केही हानि नोक्सानी पनि सम्भावना रहन सक्नेछ। र धार्मिक तीर्थ व्रत यात्राहरूका योगहरू हुँदाहुँदै पनि तपाईँलाई केही न केही धर्म कर्ममा, केही सामान्य रुचिमा केही कमी रहन सक्नेछ। राहुको दृष्टिले केही भ्रमित बनाउन सक्नेछ र शालाहरूबाट पनि केही न केही यहाँ सामान्य केही कष्टको योग पनि बन्न सक्नेछ। त्यस्तै गरेर राहुको दृष्टि एकादशमा रहनाले कमाइको क्षेत्र आय आर्जनका मार्गहरू भने अवश्य पनि प्रशस्त रहनेछन्। सोचेभन्दा बढी धेरै आय आर्जनका मार्गहरू तपाईँलाई यस वर्ष रहनेछन्। र त्यस्तै गरेर लग्न स्थानमा राहुको दृष्टिले गर्दा मन केही भ्रमित, केही तपाईँको छवि, तपाईँको आभा, तपाईँको व्यक्तित्वमा पनि केही न केही भ्रमित खालको अवस्था र कुनै पनि चिज निर्णय लिनु पर्दाखेरि तपाईँलाई केही सोच्नुपर्ने अवस्था, यस्तो भ्रामक खालको एउटा भ्रमित खालको मन बनाइदिने खालको यो योग रहन गएको छ। यस कारणले गर्दाखेरि अवश्य पनि राहुको स्तुति आराधना गर्न नबिर्सनुहोला। भैरव साधना, शिवको साधना, ओम नमः शिवाय अथवा भैरवको कुनै पनि साधना स्तुतिहरू गर्न सक्नुहुन्छ। विशेष गरेर राहुको मन्त्र ओम राम राहवे नमः भनेर तपाईँ राहुको मन्त्र जप्न सक्नुहुन्छ। यो छोटो पौराणिक मन्त्र हो र यदि वैदिक मन्त्र जान्नुभएको छ भने पनि राहुको गया नक्षत्र भन्ने राहुको वैदिक मन्त्रले पनि तपाईँले जप्न सक्नुहुनेछ। साधना स्तुति कुनै पनि राहु सम्बन्धी गर्न सक्नुहुन्छ। शनिबार विशेष गरेर मासु, माछा, लसुन, प्याज जस्ता कुनै पनि तामसी खानाहरू नखाइदिनु होला। यदि गर्नुभयो भने पनि तपाईँलाई राहुको कुप्रभाव अलिकति केही न केही कम हुनेछ। समग्रमा भन्नुपर्दा यो वर्ष तपाईँको लागि जेठ महिना, कार्तिक महिना र यो फागुन महिना, तपाईँ यो 79 सालको जेठ, कार्तिक र फागुन महिना आर्थिक दृष्टिकोणले अथवा कुनै पनि सफलताको दृष्टिकोणले केही शुभ महिना रहनेछन्। समग्र रूपमा भन्नुपर्दा यो वर्ष तपाईँको लागि केही चुनौती हुँदाहुँदै पनि अब आउँदो भविष्यको लागि भने तपाईँले यस वर्ष गरेका निर्णयहरूले भविष्यलाई भने तपाईँलाई राम्रो बाटो बनाउनेछन् र परिणाम अन्तिममा गएर सालको अन्तिम अन्तिम चरणमा जाँदाखेरि तपाईँलाई अत्यन्तै राम्रो खालको सम्भावना रहेको छ। अर्को सालतिर गएर तपाईँले आफ्नो नयाँ केही न केही लघु उद्योगहरू, केही न केही व्यापार बिजनेसहरू पनि गर्न सक्ने सम्भावना यहाँ अवश्य पनि देखिएका छन्। आउँदो भविष्यको लागि अत्यन्तै राम्रो तयारी गर्दै गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यति भन्दै आजको बसाइबाट बिदा मान्न चाहन्छु र जाँदा जाँदै यदि यो भिडियो मन परे खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा भिडियो पुर्याइदिनु होला र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, विश्लेषण गर्न अथवा गराउन चाहनुहुन्छ या आफ्नो ज्योतिष कुनै पनि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि डिस्क्रिप्सनमा नम्बर राखिदिएकै छु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी प्राविद्या सम्बन्धी आध्यात्मिक भिडियोहरू देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ नै छ। र आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। र आयुर्वेदिक टिप्सहरू, छन्द कविताहरू पनि यहाँबाट सुन्न पाइरहनु भएकै छ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।